त्यो नि एकजनाले होइन क्या, चार चारजनाले। त्यो वनमा उनी कति चिच्याइन् होला, कति सहयोगको लागि अपिल गरिन् होला, तर कोही पनि आउन सकेन उनको सहयोगको लागि। देशमा उत्सव भइरहेको छ, नयाँ नेपाल, नयाँ नेपाल आयो, अब सबजनाले चुनाव जित्यो भनेर भनिरहेको छ, तर एउटा नारीले हारेर गइन् आज जङ्गलमा, तिनको सास गयो जङ्गलमा। यस्ता नरपिशाचहरूलाई चाहिँ फाँसी नै हुनुपर्छ क्या नेपालमा। म त्यो भनेर भन्न चाहन्छु, जबसम्म फाँसीको सजाय हुँदैन नेपालमा चाहिँ तबसम्म चाहिँ एकदमै यो बलात्कारको घटनाहरू रोकिने छैन। र म यो भिडियो मार्फत मैले तपाईँहरूलाई हेरेर पनि आँखा जुदाएर पनि मैले कुरा गर्न सकिरहेको छैन, किन भन्दा मेरो मुटु कहाँ मेरो प्रभु। रातिबाट यो घटना जब मैले सुने तबबाट मलाई टिका लाउन आउँदा नि मलाई टिका म लाउँदिनँ, किनकि मलाई यो उत्सव यो कस्तो भने न निल्नु न ओकाल्नु खालको, न उत्सव हो न यो के हो, यो कसरी मनाउने भन्नु न। मलाई यस्तो गाह्रो भइरहेछ। त्यो बहिनीलाई कस्तो भयो होला, त्यो इनिसा बहिनीलाई चाहिँ जसरी पनि इन्साफ हुनुपर्छ र बलात्कारीलाई चाहिँ, जो बलात्कारी छ त्यसलाई जसरी पनि फाँसी हुनुपर्छ। जबसम्म फाँसीको घटना हुँदैन तबसम्म यस्तो घटनाहरू दोहोरिरहन्छ भनेर म यो भिडियो मार्फत भन्न चाहन्छु। र यो घटनाले यस्तो छेदविच्छेद भएको छ, मलाई यस्तो गाह्रो भएको छ, मलाई इभन म आफैलाई मलाई त्यो बहिनीलाई परेको पीडा चाहिँ म आफैलाई भएको जस्तो मलाई फिल भइरहेको छ। योभन्दा अघिल्लो समयमा पनि निर्मला बहिनीको जुन घटना थियो त्यो घटनाले अहिलेसम्म न्यायको पाएको छैन। अब अहिले 17 वर्षको कलिलो बहिनीले यो उसले जसरी न्याय पाउनुपर्छ र त्यो जो बलात्कारी छ चारजना बलात्कारीलाई मृत्युको सजाय दिनुपर्छ र तिनलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्दै म सम्पूर्ण अब बन्ने नेपाल सरकारलाई समक्ष चाहिँ यो अपेक्षा गरेको छु र तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र परिवारमा जो उनको परिवारमा जुन बितिएको छ त्यसको लागि म यो भिडियो मार्फत चाहिँ एकदमै तपाईँहरूप्रति मैले एकदम दुःख प्रकट गरेको छु र एकदम सहानुभूति प्रकट गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।